कतिवटा हालिदिनु भयो?
5वटा।
गुड। ल, 5वटा भन्दा धेरै चाहिँ जन्माइन्छ।
हामी चाहिँ के पेनलाई सुरुवाल लाउने, पेन लाउने, लुङ्गी नदिनु।
लुङ्गी चाहिँ नदिनु अरे मामा।
मलाई स्वीकार
ए ल है, ल ल बाई बाई है।
यसो अलिअलि खुट्टा दुख्छ, ठिकै हो। अब काम भनेको त त्यति सजिलो हुन्न है, दुःख गर्नुपर्छ।
ग्लास त साह्रै राम्रो रहेछ त। यो चाहिँ कसको?
आफैले आइडिया लाएर
आफ्नै आइडिया होइन? बस्छ।
भोजपुरमा त भयो भयो पानी भयो भन्दा पनि जति
आउँछ।
आउँछ।
धरानमा चाहिँ आइज आइज भन्दा पनि छैन,
आइज भनेर बोलाउँदा पनि यत्रो
पैसा तिर्दा पनि छैन होइन? बिल मात्रै आउँछ, पानी आउँदैन।
बिल भनेको त थोरै उठ्दो रहेछ।
अहिले लडा खुट्टा नै सडकमा
आएको हो। म करले होइन, म चाहिँ राहरले गरेको नि सबै साथीहरूसँग।
रमाइलो लाग्यो, अनि मेयर भेट्नुभयो?
रमाइलो पनि लाग्यो।
सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो युट्युब च्यानल our धरानमा स्वागत छ। अहिले चाहिँ म विशेष गरी पकुवा खोलातर्फ तपाईँहरूलाई लैजाँदैछु। आज पकुवा खोलामा चाहिँ विशेष के छ भनेदेखिले त्यहाँनिर पकुवा खोलाबाट पानी धरानको लागि पानी लगिएको थियो हुनुहुन्थ्यो। उहाँहरूको जनगुनासो थियो कि फोहोर पानी आयो भनेर सो अनुसार फिल्टर ट्याङ्की बनाउन गइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। अहिले चाहिँ म यो पकुवा खोला जाने बाटोमा यस्तो रमाइलो दृश्य देख्न सक्नुहुनेछ। यहाँनिर एउटा सानो रेस्टुरेन्ट छ, एकदमै राम्रो। यहाँबाट धरानको भ्यूहरू पनि देख्न सक्नुहुनेछ। तर अहिले चाहिँ अलिकति यो हुस्से लागेको कारणले मधुरो देखिएकोले धरान त्यति राम्रो देखिँदैन। नमस्कार।
नमस्कार।
यहाँदेखि तलै लानुपर्छ, कति मिनट लाग्छ तपाईँहरूलाई?
झन्डै आधी घन्टा लाग्छ नि।
आधी घन्टा लाग्छ है पुग्नु? पुग्नु मात्रै कि पुगेर आउनु?
सेवारी पटपट हुन्छ नि आउनु जानु ठ्याक्क आधी घन्टा।
है,
दुई टिप गरिन्छ।
दिनभरिमा कति टिप हान्नुहुन्छ तपाईँहरू?
एक घन्टामा दुई टिप भनेपछि अब त्यस्तै
दिनभरिमा कति 13 टिप लाँदैछौँ होइन?
13, 14, सुरु दिन त अनि 15 चोटि।
सुरु दिन 15 चोटि।
15 चोटि।
15 चोटि। अरू दिन चाहिँ सुरु दिन अलिक नयाँ बल भएर होला होइन?
अहिले त अब बल पनि घट्दै गयो।
कति दिन भयो यहाँनिर बलुवा बोक्नु भएको?
आज त 8 दिन भइसक्यो।
13 चोटिसम्म लाँदैछु।
8 दिन।
8 दिन।
8 दिन भयो।
भनेपछि तल धमाधम काम भइरहेछ होइन?
मजाले।
मजाले। अहिले चाहिँ तपाईँहरूको खाजा खाने समय भएछ।
पुरा वाल उठाउँदैछ नि।
वाल उठाउँदैछन्। ल, कति नम्बरबाट आउनुभयो तपाईँ?
हाम्रो त 11 नि।
तपाईँ 11बाट। तपाईँको नाम भनिदिनुहोस्।
मेरो त राजन राई हो।
राजन राई। यता तपाईँको नाम भनिदिनुहोस्, कति नम्बरबाट?
11 नम्बर।
कस्तो लागिरहेछ त यहाँनिर बलुवा बोक्दा?
रमाइलो लागिरहेछ साथी।
यो माथिको पनि बोक्नु लानुपर्ने होला होइन?
हजुर।
सबै
जिउहरू चाहिँ पुरा दुखिरहेछ, तर रमाइलो उठेछ।
अनि यो तपाईँको ग्लास त साह्रै राम्रो रहेछ त। यो चाहिँ कसको?
आफैले आइडिया लाएर
आफ्नै आइडिया होइन? नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
अर्जुन।
कहाँबाट आउनुभयो तपाईँ?
यी 11 नम्बरबाटै हो।
11बाटै है। कतिको गाह्रो छ त यहाँदेखि?
गाह्रो, एकदम गाह्रै छ नि, अब के गर्नु, सबै साथीभाइ हुनाले गर्दा चाहिँ एकदम राम्रो छ। अब हिँड्दा पनि त्यति बाटो हिँडे जस्तो छैन अहिले, काम गर्दा पनि होइन रमाइलो छ,
रमाइलो भइरहेछ। तर अलिक टाढो भयो होइन?
अलिक टाढो भइदियो।
बाटो पनि अप्ठ्यारो छ नि।
हजुर, बाटो अप्ठ्यारो छ।
किन अनि यता माथिबाटै लानुपर्ने हो अरे त नि तल?
माथिबाट पर्छ यो चाहिँ के अरे सिमट चाहिँ यताबाट लानु, तल्लोमा चाहिने भन्नुभयो सरहरूले, अनि माथिबाट होइन तलबाट लानु भनेर भन्नुभयो।
हजुर हजुर।
अनि आज बिहानभरि चाहिँ तलैबाट बोक्यो, ओह्रालै बाटो बोक्यो।
बिहान कति बजी आउनुहुन्छ?
बिहान 7 बजी।
7 बजे। बेलुका कति बजी जानुहुन्छ?
5 बजी।
खाना चाहिँ कहाँ खानुहुन्छ त?
खाना बेलुकाको घरमै, बिहानको यहीँ अब काम गर्ने ठाउँमा।
बाँसघाट बोकेर है।
ल धन्यवाद तपाईँलाई।
हजुर हस्।
हजुरको शुभ नाम?
मेरो नाम कमला राई हो।
कमला राई। कहाँबाट आउनुभयो तपाईँ?
अलिक तताउने लु
20 नम्बर।
20 नम्बरबाट हुनुहुन्छ, साबुन फ्याक्ट्री आसपासबाट हुनुहुन्छ होइन?
हजुर। हजुर,
कस्तो लागिरहेछ त आज यहाँनिर?
ठिकै छ भाइ, उकालोमा यसो अलिअलि खुट्टा दुख्छ, ठिकै हो। अब काम भनेको त त्यति सजिलो हुन्न है, दुःख गर्नुपर्छ।
दुःख गर्नुपर्छ।
हजुर,
अनि मेयर चाहिँ कस्तो लाग्छ धरान?
ठिकै लाग्छ।
ठिकै है, राम्रै छ।
हजुर, राम्रै छ, राम्रै लागिरहेछ।
हस् धन्यवाद।
सिमेन्टी कति छ र अब?
हामी त लान्दिनौँ है।
नमस्कार,
नमस्कार नमस्कार भाइ।
तपाईँ चाहिँ कति नम्बरबाट आउनुभयो?
हाम्रो विषय हो भाइ।
विषय, तपाईँको शुभ नाम?
मेरो नाम त लीला कुमारी राई।
कस्तो लागिरहेछ अनि यो अलिकति कति उमेर पुग्नुभयो तपाईँ?
म त 45 46 वर्ष पुग्यो म त।
46 वर्ष।
हजुर,
मजाले भारी बोकिँदैछ
बोक्नु पऱ्यो नि अब बाबु, के गर्नु,
है? कतिको गाह्रो छ त अनि?
गाह्रो त अब ठिक ठिकै, काम गरेपछि गाह्रो त भइहाल्छ, र पनि अब
छेपारी मात्रै अलिअलि पड्किनु खोज्छ होइन।
गाह्रो त अब त्यत्तिकै नि, अब उकालो ओह्रालो हिँड्नुपर्छ, अलिअलि दुख्छ,
बाटो अलिक अप्ठ्यारो छ, टाढो भयो होइन?
अलिक अप्ठ्यारो छ। हजुर,
ल धन्यवाद तपाईँलाई।
बोलक पो भन्दै थियो त,
यता तपाईँको नाम?
मेरो हर्कमाया राई
हर्कमाया राई।
होइन?
तपाईँ चाहिँ कति नम्बरबाट हो?
बाट चाहिँ अब विषय भन्नु होला
विषय
विषय।
20बाटै।
कति वर्ष पुग्नुभयो?
म त 61 वर्ष।
बोलक चाहिँ भनेको क्या अघि नै।
61?
हजुर हो नि,
होइन होला। अनि
18 साले
18 साल 61,
61 वर्ष अनि
18 सालले पुगे पनि होला।
61 हो अहिले म।
भारी बोक्न सकिन्छ
अब कर लागेपछि बोक्नु
ए
हजुर, एक
पऱ्यो नि,
हामीलाई जिताइदिनुहुन्छ भने
बोरा सिमेन्टी
एक एक
भारी
बोकिराखेको छ अनि के अब,
बोरा सिमेन्ट बोक्दैछु।
61 वर्षको उमेरमा?
हजुर
एक बोरा सिमेन्टी पुऱ्याइराखेकै छ अनि के अब गलामा
एक बोरामा 50 केजी हुन्छ, 50 केजी मजाले बोक्नुहुन्छ।
लगिरहेको एउटै नै
मजाले नबोकी के गर्नु त,
कतिको गाह्रो छ तल पुग्नु? निकै टाढो छ, बिसाउँदै जानुहुन्छ।
टाढै छ, बिसाउँदै जान्छौँ।
कति दिन भयो तपाईँ यहाँ काम गर्नुभएको?
आज 4 दिन।
4 दिन।
4 दिन भयो है। कस्तो रमाइलो पनि होला नि यसरी ग्रुपमा आउनु भएको रहेछ साथीभाइसँग।
ग्रुप भएर त आएको नि म त, पहिला त फर्स्टमा न त रमित हेर्नलाई आएको नि।
ए रमित हेर्नुलाई आउनुभएको, आउँदा आउँदै साथीभाइ भेट भएर काम गर्नु पनि मन पर्यो।
सबैले गर्दा म पनि गर्छु नि भनेको। मेरो बुहारी हो, बुहारीसँग त घुम्नलाई आएको।
ए बुहारीसँग आउनुभयो?
मेरो भाइ बुहारी हो।
ल साह्रै खुसी लाग्यो।
घर त मेरो त कता उँभो हो नि,
कहाँबाट?
भोजपुर।
भोजपुर हो। म माइत आएको हो म चाहिँ खासमा चाहिँ।
ए धरान घुम्नु आउनुभएको?
पाहुना
हजुर घुम्नु पाहुना आएको म चाहिँ।
पाहुना?
अनि यहाँ बुहारीहरूले गर्दा म चाहिँ किन बस्नु त भनेर रहरले।
म पनि पाहुनै आएको, पाहुनाले।
ए पाहुना आउनुभएको,
हजुर म चाहिँ पाहुना आएको हो, म करले होइन, म चाहिँ रहरले गरेको नि सबै साथीहरूसँग।
रमाइलो लाग्यो।
रमाइलो पनि लाग्यो। अब पैसा मेरो त चिनेको चाहिँ छुइनँ,
अनि मेयर भेट्नुभयो?
अस्ति मैले देखाएन नि शनिबार।
भेट्नुपर्छ होला नि। शनिबार तल चाहिँ देखेको
अनि भोजपुरतिर चाहिँ के कुरा हुन्छ त धरानको मेयरको बारेमा? हुन्छ कि हुँदैन तपाईँहरूको?
हुन्छ नि। अब हाम्रो पनि यस्तै छ मेयरहरू, हामीले मेयर उठाएकै छौँ, भोट दिएर हामीले पनि जिताएकै छौँ।
उहाँकोले चाहिँ कस्तो काम गर्नुहुन्छ
यस्तै गर्नुहुन्छ नि, अब स्कुल बनाउनुहुन्छ, अब यस्तै पानीको ट्याङ्की बनाइदिनुहुन्छ, रोड पुऱ्याइदिनु भएको छ हाम्रो पाहाडमा। पहिला रोड थिएन, रोड ए
हजुर त
सानो र ठुलो लानु अरे भनेदेखि होइन,
भनेपछि उहाँको मेयरले पनि राम्रै काम गर्दै हुनुहुन्छ होइन, खुसी
सानो
राम्रै गर्नुहुन्छ,
हुनुहुन्छ?
साइजको र
खुसी छौँ अनि हाम्रो हुन्छ।
ल धन्यवाद तपाईँलाई। हस् नमस्कार, तपाईँ चाहिँ कति नम्बरबाट हुनुहुन्छ?
एकदम। नमस्कार, म पनि विषय हो।
विषय हो। कतिको गाह्रो छ त नि भारी बोकाइ?
गाह्रो त परिहाल्छ नि, तर साथी साथीमा अब ठिक ठिकै। अब गाह्रो त पहिला दिन ठिकै भयो, त्यसको भोलि चाहिँ धेरै गाह्रो भयो। हिजोदेखि चाहिँ जिउ मरेछ होइन, अब हाँस्दै खेल्दै अब ठिकै छ, रमाइलो एकदम छ।
हजुर, रमाइलो पनि छ।
अनि
बिहान आउनु हुने रहेछ। अनि के खाना बोकेर आउनुहुन्छ कि यहाँ पकाउनुहुन्छ, के छ?
खाना घरमै पकाएर आउँछौँ।
बिहान है बोकेर आउनुहुन्छ अनि दिनमा खानुहुन्छ।
4 बजी रातमा उठ्यो, खाना पकायो, दाल पकायो, भात पकायो, बोक्यो आयो होइन। अनि यस्तै छ ए भाइ।
धरानेहरूले पानी खानु पर्यो होइन, यसो नगरी भएन त, काम नगरी।
पऱ्यो भएन र छ। म पनि भर्खर भर्खरको नयाँ नौलो परेँ भोजपुरैदेखि।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ? ए तपाईँ पनि भोजपुरवासी हुनुहुन्छ।
भोजपुरैदेखि आएको म। यहाँ मेरो बसाइ 1 वर्ष हुँदैछ
एक वर्ष हुँदैछ धरानमा पानीको धेरै समस्या।
रहेछ भन्ने चाहिँ बुझिँदैछ।
भोजपुरमा त गाउँठाउँ होइन, खोला नाला डाँडा काँडा सबैमा बगिबस्छ।
भोजपुरमा त भयो भयो पानी भयो भन्दा पनि जति
आउँछ।
आउँछ।
धरानमा चाहिँ आइज आइज भन्दा पनि छैन,
आइज भनेर बोलाउँदा पनि यत्रो मर्मत गर्नुपर्छ।
पैसा तिर्दा पनि छैन होइन, बिल मात्रै आउँछ, पानी आउँदैन।
छैन आमा, बिल भनेको त थोरै उठ्दो रहेछ। त्यस्तै हो भाइ।
धरान आएर पानी पनि किनेर खानुपर्छ भन्ने बुझ्नुभयो।
बल्ल बल्ल मर्ने बेलामा
अझैसम्म किनेर खानु भएको थिएन धरान आएको?
छैन, अहिलेसम्म किनेर खाइएको थिएन।
हजुर
अब 50 वर्षको लगभग पुग्नु आँटियो होइन, त्यतिखेर चाहिँ किनेर खाइँदैछ।
हजुर हजुर।
अब बाँच्नुको लागि खानु पर्यो।
त्यही त, भोजपुरमा भयो भयो भन्दा पनि पानी आउने होइन, यहाँ त किनेर खाँदा पनि छैन।
छैन।
लगाएर हस् हुन्छ।
ल त्यस्तो छ।
दर्शकवृन्द, यहाँनिर देखिसक्नु भएको छ अहिले चाहिँ यो पकुवा खोलामा खानेपानी फिल्टर बनाउनलाई यहाँबाट बालुवाहरू, यो ब्लकहरू यसरी यहाँबाट बोकेर ओसारिँदैछ, देखिरहनु भएको छ।
एउटा मलाई हालिदिनु न, तर नयाँ बलमा है। मैले 5वटा हानेँ,
लु त
अहिले लडा खुट्टा नै सडकमा कपाली लाग्दैन नि।
मलाई अगाडि एउटा थपिहाल्नु नि गइहाल्छ।
भयो।
ए
यो नभएको रहेछ।
मलाई एउटा थपिहाल्नु नि गइहाल्छ।
बरु यता समातिदिनु भएको भए हुन्थ्यो।
यता
गर्नु अरे गर्नु अरे।
ल यसरी गर्नु पर्ने रे।
कतिवटा हालिदिनु भयो?
5वटा।
गुड। लु 5वटा भन्दा धेरै चाहिँ जेलमा हिँड्दैन होला, अब हिँडियो।
ल साह्रै रमाइलो पो हुने रहेछ त यसरी त नि। यसरी सारा ग्रुपमा हिँड्नु हुने रहेछ, गीत पनि आउने रहेछ तपाईँहरूलाई फेरि।
हामी त अनि गीत नगाउने त कोही सक्नुहुन्न।
ल त गीत गाउँदै हिँड्नुहोस् त।
माथु
टुक्रा टुक्री चाहिँ अहिले माथि अरे कि तलतिर तल टुक्रा त आएको छैन होला नि।
पानडोल्ला भनेपछि एउटामा कति केजी होला लगभग? 3 केजी।
पुग्दैन रे।
त्यस्तै छ।
ए ल है, ल ल
पहाडमा नुन तेल बोक्दा टेकुवा टेकाएको टेकुवा छैन।
बिसौली नै हो त।
ढाकर बोक्नु।
पछाडिमा ढाकर बोकेको, सङ्खुवासभा ढाकर बोकेको उहिले
अहिले पनि ढाकर
ए तपाईँले पनि बोक्नुभयो?
बोके नि भाइ, बोके
खै अनि उमेर हेर्दा त भ्याउनु भयो जस्तो लागेन त, उहाँले चाहिँ भ्याउनु भयो,
होइन हो नि, बोके नि।
मैले त 8 फेरा लगेको फुस्रेको नुन एकचोटि पहिले पन्ध्यामा
म त हिलेमा चाहिँ हिले बाटो चाहिँ भेटेँ
हिलेबाट भ्याउनु भयो।
10 पाती मैले फुस्रेबाट यो अस्ति वर्ष गयौँ न, त्यो वर्षको बाटो बोक्थ्यौँ।
मैले सरले हिलेदेखि
फुस्रे भनेको तल
म चाहिँ हिलेसम्म भ्याएँ दिनुहोस्।
2 माना घिउ झारे झर्थ्यो, त्यो ढुङ्ग्रोभरि लाँदा मैले पहिले पन्ध्यामा 10 पाती लगेको, त्यहाँदेखि 12 पाती, त्यहाँदेखि चाहिँ सकिनँ।
भोजपुर कति दिनमा पुग्नुहुन्थ्यो नुन बोकेर?
15 दिन 15 दिन बोक्थ्यौँ।
15 दिन लाग्थ्यो?
अनि त्यो 10 पाती नुनमा अनि 6 पाती चामल अनि खाजा अनि आफ्नो ओढ्ने ओछ्याउने होस् त बास बस्दै जान्थ्यौँ नि।
जानु जानु।
ल ठिक छ त्यसो भए।
म पन्थे चाहिँ रुई
तपाईँ चाहिँ हिलेबाट कति दिनमा पुग्नुहुन्थ्यो घर?
हामी म त हिले बाटो त भारी बोक्दा आएको यस्तै 9-10 दिनै पुऱ्याउँथ्यौँ।
हजुर। 9-10 दिनमा पुऱ्याउनु हुन्थ्यो नुनको भारी।
नुनको अरू भारी पनि बोकेर आउँथ्यौँ खासबारी, अनि हिलेबाट।
पहिले 15 दिनमा हिँडेको बाटो अहिले चाहिँ गाडीमा एक दिनमै जान्छु, एक दिनभरि बस्छु।
अहिले त गाडीबाट धेरै सुविधा छ भाइ, यताभन्दा सङ्खुवासभातिर।
ए तपाईँ शङ्खसभाको हो? शङ्खसभा कुन ठाउँ?
सिसुवापट्टि बुढोले यता भगाएर ल्याइहाल्यो, हेर्नु न यहाँनिर भारी बोक्नु पर्यो।
ए ल, ए धरानमा झन् साह्रो भारी बोक्नु पर्यो होइन?
झन् पो भारी बोकायो, सुख पाउँछु कि भनेर झन् दुःख पो लाग्यो अन्त।
सुख पाउँछु कि भन्ने आशमा बुढोले झन् दुःख।
त्यस बुढालाई बस्दै गर।
ए बुढा आओस् न, म त जानेको छु क्या।
बुढा आएपछि यही भारी बोक्नु ल्याउने होला नि त यहाँ खोलामा यसरी।
उसलाई बोक्नु लाउँछु नि भाइ, म बोक्दिनँ। उसलाई यहाँनिर रातभरि सुतिरहेको छ। 3 दिन भयो काममा आएको, खुट्टा दुखिएछ मेरो, बानी हरायो। अब पाहाडमा त बोकिन्थ्यो, धरान आएर बोक्ने
हजुर।
बिहे गर्नु नगर्ने नानी पाउनु गाह्रो भन्ने त हो नि अब।
बानी छोडेको, अनिदेखि अहिले एकदम गाह्रो। मेरो बुढो मात्रै आओस् न भन्दैछु कि मलाई हेर न भारी बोकाउनु लिएर कि
ए मनमा नै सम्झिँदै हुनुहुन्छ बुढो मात्रै आओस् न भनेर होइन?
यसलाई ठिक पार्छु भन्दैछु, रिस उठिरहेको छु।
बुढोको तरिका तेल निकाल्ने हो त।
निकाल्छु नि फेरि,
ल
ल ल ठिक छ।
के गर्नु त, छोराछोरी पाल्नै पर्यो, यसो यसो दुःख गुनासो गर्नै पर्यो, के बुढोलाई मात्रै भनेर नि नभए त के चाहिँ।
बुढो आएपछि सुन्नुलाई त निकालिदिनु पर्यो, भारी बोकाएर।
तपाईँ हात नहाँस्नु है।
बुढोको माया त रहेछ अलिअलि होइन, बुढोको माया पनि लाग्छ अलिअलि होइन।
हजुर बुढोले पनि दुख्ने पर्यो।
हामी अहिले पकुवा खोला आइपुगेका छौँ।
ल ल सानो यता ठुलो चाहिँ माथि होइन कि कता पऱ्यो?
सेवा र मामा।
सेवारो सेवारो।
ठुलो यहाँ होला, कसरी
स्याबास स्याबास।
यसरी त गइन्छ त मान्छे। लु बिसाइहाल्नु है, म बिस्तारै निकाल्छु। फुट्छ कि फुट्दैन?
इँटा जस्तो घोप्ट्याउनु त मिल्दैन होला यो।
अस्ति त हामीले घोप्टाएको फुटेन त हौ। यसरी ढिलो रहेछ नि त अनि।
हो भन।
घोप्टाउनै हुन्छ। ल ल ल, खुट्टा कि छैन?
ए ल ल ल ल ल ल,
खुट्टा किचाउँछ हौ, अलिकति उता नक्कै पल्टाउ न, अलिअलि ढल्काएको भए त हुने त हौ।
लु घोप्टाइहाल्ने त निस्किहाल्नु त। होइन यो त के भयो यो?
फुट्दैन माथि हामीले घोप्टाएको।
होइन, हल्का गरी के,
हल्का गरेर
हल्का गरी घोप्टाउनु पर्छ के, हल्का गरी लडाएर।
म त घोप्टाउनु भनेको नि, अस्ति हामीले घोप्टाएको त फुटेन नि।
यो ब्लक बनाउने नि मेरो नम्बर हो नि। बनाउँदा माथि तल माथि ढलाइ गर्दाखेरि जम्मा आठ कोठे भयो कि ठुलो। त्यो ढलाइ गर्दाखेरि मैले के भनेको थिएँ भने सुरु गर्नुभन्दा अगाडि जसले धेरै मसला बोक्छ त्यसलाई चाहिँ सिङ्गापुरको लुङ्गी दिन्छु भनेको थिएँ है। उनीहरू त पत्याएन। एउटा उहाँ जस्तै अलिक बुढी मान्छेले ठक्कै सबैभन्दा धेरै बोकेर उसलाई मैले लुङ्गी दिएँ। भरे त ओहो पाइनै पो रहेछ भनेर त है लु सबैलाई दिनु पर्यो भने सबैको अनुहार कालो भयो। अनि सबै हेभी खोलेर कसैलाई लुङ्गी, कसैलाई स्वेटर, कसैलाई साडी टक्क बाँडेर अनि त्यो मसला बनाउन जिन्सको प्यान्ट के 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 थियो
गर्नुभयो तपाईँलाई ठिक गर्नुभयो।
पन गएकै छ।
हामीलाई पनि भए दिन्छ।
मामा हामीलाई त नदिनु है, आजले लुङ्गी लाउनु न,
यति लाएर हिँड्नु,
हामी चाहिँ के पेन सुरुवाल लाउने, पेन लाउने, लुङ्गी नदिनु।
लुङ्गी चाहिँ नदिनु अरे मामा, सुन्नुभयो?
मलाई स्वेटरहरू दिनु होइन मामा।
यति यति बेक्सी लाएर हिँड्नु। सब ओछ्यानमा सिरक ओढेर टिभी पनि यहीँ छ, सब थोक यहीँ छ भनेर।
हिजो अस्तिसम्म थिएन होला।
अनि।
भात घरमा राख्नु पनि मासु नखाइ।
अहिले चाहिँ म यहाँनिर ठ्याक्कै भन्दा यो पकुवा खोला जहाँ यो मासतिर देखिरहनु भएको छ, यहाँबाट चाहिँ खानेपानी इन्टेक पहिला बनाइएको थियो भनेदेखिले अहिले यहाँनिर ड्याम बनाउँदैछन्। देखिरहनु भएको छ यो ठाउँमा जग खन्ने काम धमाधम भइरहेको तपाईँहरू देखिरहनु भएको छ। यो चाहिँ पुरानो यहाँनिर इन्टेक, यो इन्टेकबाट पकुवा खोलाको इन्टेकबाट यसरी तल पानी लगिन्थ्यो भने अहिले चाहिँ यहाँनिर ड्याम बनिने कार्य भइरहेको जानकारी दिनुभएको छ हाम्रो भट्ट मामाले। यहाँनिर देखिरहनु भएको छ दर्शक, यहाँनिर एकदमै मजाले यहाँ काम भइरहेको छ। पकुवा खोलामा अहिले म आइपुगेको छु।
त्यही मसलाले अघिको जस्तो जुदी मसला बनाउँछ साथी।
दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ यो चाहिँ अहिले यसरी एकदमै मजाले यहाँनिर ड्याम बनिने प्रक्रिया अथवा यहाँनिर वाल लाएर गरिरहनु भएको छ। एकदमै ठुलो यहाँनिर ड्याम बनाएर चाहिँ खानेपानी धरान उपमहानगरपालिकाको लागि यहाँबाट पानी लगिनेछ।
हो, अब त्यहाँ पो ड्युटी बस्ने बेला हो त। त्यत्रो भ्याट्ट त गरेको छ त नि। अब बाँदर पल्क्यो नि।
तरकारी खानु नदिने भयो बाँदरले। अब
अब तरकारी खान चाहिँ नदिने भयो, जस्तो छ पल्क्यो भने त के दिन्छ?
के छ त यहाँ ड्याम बनिँदैछ है ठुलो, के कति हाइटसम्म जान्छ कि के छ यहाँ? थोरै जानकारी तपाईँलाई केही थाहा छ यहाँ?
मलाई त त्यति भएन कि
सानो बोतलमा के पुग्यो त पानी दिएर तैँले छेउमा पुगिरहेको छ त पानी।
गुरुले हान्दै हेर्नुपर्छ।
नमस्कार है,
नमस्कार हजुर, नमस्कार
बिरुवामा पानी लाउँदै हुनुहुन्छ, कस्तो छ यहाँ पकुवाको अवस्था?
हजुर।
बिरुवाको
ए हजुर, यस्तै छ यो पकाएको बिरुवाहरू।
के आउँदैछ त, पलाउँदैछ त?
हजुर, यसो सानो सानो यसो धुनेहरू यस्तै त हो, यो बढ्नु नबढ्ने हो कि।
एकदमै गाह्रो छ है। तपाईँ त यतै बस्नुहुन्छ होइन अहिले दिनमा दैनिकी?
हजुर, दिनमा चाहिँ हजुर।
कस्तो छ त अनि यहाँनिर बिरुवाहरू कतिको आइरहेछ, कतिको सम्भावना छ?
बिरुवाको सम्भावना अलिअलि चाहिँ अहिले हेर्दासम्म चाहिँ सम्भावना थोरै थोरै त होला, तर यो मल बेगरको खासै बिरुवा खासै
ए भनेपछि यहाँ पनि मल आइपुगेको छैन?
यहाँ मल छैन नि कहाँ, यस्तो खासै यो ढुङ्गै ढुङ्गा छ कि अलिकति गाह्रो छ हौ, माटो छैन, यसले बचाउन नै धेरै गाह्रो।
ए हजुर हजुर।
फेरि पाइप पनि छैन, यो बोतलदेखि पानी बोकेर कति बोकेर पनि साध्य नै हुँदैन।
तपाईँको भनेपछि दिनहरू चाहिँ यसरी बितिरहेछ होइन, उता तल पानी हेऱ्यो अनि यहाँनिर बिरुवामा पानी लायो।
हजुर हजुर हेऱ्यो मान्छे आयो भने मान्छेले
मान्छे चाहिँ कतिको के गर्नु आउँछ त यो ठाउँमा?
यहाँ मान्छेहरू नुहाउनु आउँछ, कपडा धुनु आउँछ।
यो पानी चाहिँ के छ अहिले, अवस्था के छ पानीको?
पानी त अहिले ठिकै छ हो, अहिलेसम्म चाहिँ त्यति सुकिहाल्यो
ठिकै छ। यो के छ पछि हिउँदोमा त पुरै सुक्छ भन्ने कुरोहरू पहिला
होइन। छैन, सुक्नु त कहाँ सुक्छ, सबै त सुक्दैन, अलिकति चाहिँ घट्छ पानी होइन।
होइन, कमिला कुद्ने ठाउँहरू भन्ने पहिला चर्चा भएको थियो नि त।
होइन कमिला कुद्ने चाहिँ होइन, पहिलादेखि नै आउने हो पानी चाहिँ। यो अब नबुझ्ने मान्छेहरूले चाहिँ त्यसो भनेको हो, तर सानो त पानी आइरहेको छ नि।
आइरहन्छ है।
हजुर, अहिलेसम्म पानी सुकेको छैन। अनि अब यहाँ तिनवटा मोहन छ होइन, अब तिनवटा मोहन भएर पनि हाम्रोमा पनि गइरहेको छ नि।
त्यही त निकै कति कति।
झन् कति 3 इन्चको 4 इन्चको पाइप, 3 इन्चको पाइपमा त फुलै गइरहेको छ त पानी, 2-3 इन्चको पाइप।
हजुर हजुर। अहिले यहाँ त निकै अब विकास हुन लागेछ, के यो ड्याम बनिँदैछ कि अथवा के, थोरै तपाईँलाई जानकारी लिए अब तपाईँ।
हजुर, अब यो चाहिँ खास चाहिँ पानीको व्यवस्थापन हो। यो ड्याम बारेर चाहिँ पछि होइन, पछिको लागि पनि केही नहोस् भन्ने हिसाबले चाहिँ यो चाहिँ अब फिल्टर यहाँबाट यो ड्याम बाँधेर होइन, यहाँबाट त्यहीँबाट यस्तो जान्छ पल्लोपट्टि। अब यो त हिल ट्याङ्क जस्तो भन्छ, हिल ट्याङ्कमा त्यहाँ पानी कन्ट्रोल हुन्छ, त्यहाँबाट पर लाने त्यो फिल्टर हुने ठाउँमा।
हजुर हजुर। फिल्टर हजुर हजुर बनिँदैछ।
हजुर, फिल्टरबाट यहाँ चाहिँ अहिले वारे
यहाँ चाहिँ कत्रो बनिन्छ ड्याम
ड्याम चाहिँ लगभग अब 3 फिट 4 फिटको हुन्छ होला हौ होइन।
हाइट चाहिँ?
हजुर, पल्लोपट्टि चाहिँ पानी जम्छ होइन, अब तल चाहिँ पुरा अब यो खनेर छ नि त जति, त्यहाँ चाहिँ फेरि पछि ढुङ्गा राख्छ क्या, सोलिङ जस्तो यसरी खप्टाएर ट्याक्क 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 मिलाएर राख्छ।
हजुर। हजुर हजुर।
अनि पानी चाहिँ बाहिर बाहिर अब ठुलो पानी आयो भने चाहिँ बाहिर कुद्छ, अब सानो आयो भने चाहिँ तलबाट हाम्रो पर हिल ट्याङ्कमा चाहिँ जाने हो त्यस्तै।
भनेपछि अब जनगुनासो आयो भन्ने सुनियो होइन, अलिक फोहोर पानी तलकोले खाए भनेर, सो अनुसार यहाँनिर फिल्टर पनि बनिँदैछ, सो ड्याम पनि बन्यो।
हजुर हजुर, फिल्टर, हजुर, ड्याम पनि बन्यो, फिल्टर पनि हो। अब बनिँदैछ, अब तत्काल बनिसक्यो भनौँ न, अब बन्दैछ भनौँ न।
बन्दैछ।
त्यो अब यो सकेपछि त्यहाँ सुरु गर्नुहुन्छ होला। अब फोहोर पानी त उहाँहरूले अब फोहोर पानी त खासै यहाँको पानी त के फोहोर भन्नु अब होइन, फोहोर त अब बर्खा त अब खोइ उहाँहरूले अब पुरानै धाराहरू पनि सफा पानी आएको चाहिँ मैले देखाएको छैन अहिलेसम्म। फोहोर नै आउँछ नि बर्खामा त, कहाँ चाहिँ कहाँको फिल्टर गरेको पानी चाहिँ आउँछ, त्यो फिल्टर गरे पनि धुमिलो त आइहाल्छ नि होइन।
हजुर हजुर।
त्यो 24 घन्टा फिल्टर गरेर उहाँहरूले सफा पानी खुवाउनु त कहाँबाट सकियो त, नगरपालिकाले खुवाउनु सक्छ त?
गाह्रो छ।
जसले आफ्नो घरमा लगेर चाहिँ फिल्टर गरेर खाने हो क्या, आफूले पानी थाप्यो अनि फिल्टर गर्यो अनि फिल्टर गरेर खाने हो नि।
फिल्टर गरेर खाने हो। हजुर।
त्यो कहाँ फिल्टर गरेकै पानी सबैले दिनु थाल्यो भने त कहाँ साध्य हुन्छ त होइन, साध्य त भएन।
हजुर हजुर।
अब एक अब 2-4 घर 2-3 घर भए पो त्यहाँ फिल्टर गरेर लु राम्रै सफाइ पानी पठाउँ है भन्ने कुरो हुन्छ त। अनि त्यो खोलाबाट अहिले गइराखेको पानी त अब चाहिँ गुनासो आउँदैन होला। अब फिल्टर भएर फिल्टर राख्दैछ होइन। अब त्यो चाहिँ अब धुमिलो भयो भने पनि फेरि धुमिलो भयो कि भन्ने हो कि।
भनेपछि यहाँनिर फिल्टर अथवा ड्याम बनिँदैछ भनेपछि यो पुरानो इन्टेक चाहिँ के हुने भयो त अब?
हजुर हजुर, अब यो युज अहिले चाहिँ युज हुँदैन होला, अब यो सिद्धिएपछि चाहिँ खासै युज हुँदैन होला।
त्यसको युजै नहुने भयो कि कसरी, त्यहाँ चाहिँ के छ त? हुँदैन है। त्यो चाहिँ अब
अब पछि केही भइहाल्यो भने त्यो पनि युजमा चाहिँ आउँछ होइन। अब अहिले तत्कालको लागि बनिसकेपछि चाहिँ अहिलेको लागि चाहिँ युज हुँदैछ, पछि बनिसकेपछि त खासै त्यो सम्भावना छैन। यो चाहिँ त्यो पल्लो चाहिँ होइन, त्यो पल्लो गइराख्ने ट्याङ्की चाहिँ त्यो चाहिँ युज हुन्छ होला, त्यो फिल्टर गरेर त्यहाँ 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 हाल्ने हो।
फिल्टर गरेर त्यहाँ इन्टेकमा।
हजुर, हजुर,
भनेपछि यहाँनिर के, यहाँ चाहिँ कहाँबाट यो कसले लगेको पानी यहाँ पनि देखियो, सानो ट्याङ्कीहरू के के यही तल्लोपट्टि।
त्यो मासतिरको यो चाहिँ पहिलाकै पुरानै धारा हो कि, यो पर तल उसमा छ नि त, यो के यो 24 घरे कि के भन्छ, त्यहाँनिर एउटा ट्याङ्की छ नि त निलो हो, त्यहाँ जान्छ एउटा पर के अरे के चोक भन्छ हौ पर हो, त्यता दुई यो तिनवटा मन भयो क्या हाम्रोसँग, त्यो तलको अहिले बन्दैछ नि त, त्योसँग तिनवटा मन हुने भयो क्या।
हजुर। ए त्यहाँ जाने रहेछ। हजुर हजुर हजुर।
यो माथिल्लो चाहिँ दुईवटा मन भयो होइन, यो एउटा भयो, त्यो अलिक परतिरको एउटा भयो, तिनवटा मन छ यो।
ए तिनवटा हुने भयो। ए यहाँनिर तिनवटा मुहान छ है।
हजुर हजुर, दुइटै भए त यहाँ प्रशस्ति पानी छ नि, जस अब राम्रै पानी छ, तर यो तिनतिर बाँड्ने हुँदा चाहिँ अलिकति पानी नभएको कारण हो क्या।
भनेपछि अहिले अब यहाँनिर यस्तो अवस्था छ, यहाँनिर हरियो हराभरा भयो भने पानी अझै आउने कतिको सम्भावना देख्नुहुन्छ त यहाँनिर?
हजुर हजुर, त्यो त अब हराभरा भयो भने त पानी त 100% सम्भावना भइहाल्छ नि होइन।
है, यहाँनिर एकदम राम्रो छ।
अब यहाँ चाहिँ यही अब सुक्खा छ, योभन्दा मासतिर मनतिर पनि सुक्खा छ।
हजुर,
बोट बिरुवा लगायो भने अब जङ्गलहरू अलिकति बन्द गरिदियो भने चाहिँ त्यो जङ्गल आउनेहरूले अलिकति बिरुवाहरू काट्छ कि, त्यही भएर ऊ भएको हो। नभए त यो पानीको सम्भावना त भइहाल्छ नि जङ्गलमा, अब बोट बिरुवाबाट त आउने हो पानी।
त्यही त म अब यो जति पनि धरानमा प्रोजेक्टहरू भयो, अलिकति बोट बिरुवा मजाले रोपियो भने कोशीको पानीको आवश्यकता पनि नपर्ला जस्तो देखिन्छ धरानलाई त यहीँ होइन, यही आसपास
हजुर हजुर हजुर, हो त्यो राम्रो राम्रो व्यवस्था गर्यो, बोट बिरुवा लगाइयो भने त राम्रो पानी, बोट बिरुवा राम्रो भयो भने त धरानले त कहाँ यहीँको पानीले व्यवस्था भइहाल्छ नि होइन।
त्यही त जहीँ तहीँ
सबै यो माथि सर्दो खर्दो होइन राम्रो उ गऱ्यो भने त यतैको पानीले भइहाल्छ नि। अब जनसङ्ख्या थपियो भने थप्दै गएपछि चाहिँ अलिक सम्भावना छैन होला होइन। बर्खा त खासै कोसीको पानी त चाहिने समस्यै छैन यहाँ बर्खा मासमा त।
समस्या।
अब हिउँदमा मात्रै हो अलिकति समस्या हुने, बर्खा त पुगिहाल्छ यहाँको पानी।
भनेपछि अहिले एकदम यहाँको पानी पनि मजाले नै आइरहेछ होइन, अझैसम्म अहिलेसम्म चाहिँ त्यस्तो गइरहेछ होइन।
हजुर हजुर, अहिलेसम्म चाहिँ आइरहेको।
कति कति इन्चीसम्म जान्छ भन्नुभयो तल?
हजुर, 3 इन्चीसम्म चाहिँ जान्छ अहिले पनि।
3 इन्ची पाइप। यो चाहिँ अनि के छ, कहिलेसम्म सम्पन्न गर्ने यहाँनिर उनीहरूको प्लानिङ छ कि के छ यहाँ?
प्लानिङ त यो लगभग छिटै सक्ने होला, तर मलाई पनि त्यति साह्रो चाहिँ ज्ञान छैन यसमा होइन।
ज्ञान छैन है, यो त श्रमबाट होइन नि होइन,
अब श्रमबाट होइन, यो अब दाताबाटै होला यो।
दाताबाट भएको हो।
हजुर, युकेको लाउरेहरू युकेमा कता संस्था छ अरे होइन, अनि उहाँहरूले दाताले नै हो यो खास सबै, यो श्रम होइन।
हजुर हजुर। अनि तपाईँ यसरी जङ्गलमा हुनुहुन्छ, खानेपानी रेखदेख गर्दै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, कस्तो लाग्छ त अनि दिनभरि एक्लै यसरी जङ्गलमा बस्दा, सुनसान ठाउँमा डर लाग्छ लाग्दैन?
हजुर हजुर, कस्तो लाग्छ भन्दा पनि अब कस्तो लाग्छ अलिकति होइन, डर चाहिँ अहिलेसम्म चाहिँ अब लाग्दैन होइन। अब अलिकति एक्लै हुँदा चाहिँ अलिक कस्तो कस्तो फिल हुन्छ त्यही हो। अब अलिकति गाह्रो गाह्रो पनि हुन्छ यहाँ।
कसैसँग गाह्रो, कोहीसँग
अब मान्छे आउँछ होइन, मान्छेले सम्झाउनु पर्यो। अब कोही केटाहरू अब कोही खाएर आउँछ होइन, खाएर आएर अब बाँच्नु खोज्छ, त्यो बाँच्नेले चाहिँ सम्झाएर फर्काउनु पर्यो। कोही उभै जानु खोज्छ, पानीमा खेल्नु खोज्छ होइन, तिनीहरूले त सम्झाउनु पर्यो नि त। त्यही भएर एक्लैले चाहिँ धेरै गाह्रो क्या।
एक्लैले है कन्ट्रोल गर्नु गाह्रै छ।
हजुर हजुर, कन्ट्रोल गर्नु गाह्रो। अब कोही बाघ अब यता यता मासतिर गयो, यताबाट मान्छे तलबाट आउँछ क्या। अब मासतिर यता तलतिर गयो, मासतिरबाट यस्तो मान्छे पसिहाल्छ, त्यही भएर अलिक कुद्नुपर्छ तलमाथि चाहिँ।
ए भनेपछि तपाईँको एक्सर्साइज दरै राम्रै हुँदै रहेछ होइन, उँभो उँभो माथि तल उँधो होइन,
हजुर हजुर, एक्सर्साइज त अलिअलि हुन्छ। हजुर, मान्छेले अलिकति सम्झाउनु पऱ्यो, धेरै धेरै गाह्रो हुने अब त्यस्तै हो।
सम्झाउनु चाहिँ गाह्रो भयो होइन।
अहिलेसम्म ठिकै छ, अब हेरौँ अब कति दिनसम्म चल्ने हो त्यो चाहिँ थाहा छैन।
श्रम गर्दा गर्दै यहाँनिर आइपुग्नु भयो होइन, पर पाइपहरू।
हजुर हजुर, श्रम गर्दा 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 यहाँ आइपुग्यो, अहिले पनि खोलामै हो।
हजुर, खोलामै
हजुर हजुर, गाह्रो छ हौ यहाँ। खोइ साथीहरू यहाँ एकजना मान्छे थपेको भए चाहिँ अलिक ठिक हुन्थ्यो, खै थपेको छैन। थप्ने चाहिँ भन्नुहुन्थ्यो, अब थप्नु भएको छैन, हेरौँ थप्नुहुन्छ होला। बर्खा चाहिँ झन् गाह्रो हुन्छ क्या, बर्खा मासमा अब एक्लै होइन, अब खोला आउँछ, खोला आएपछि कोही बेला बगायो भने पाइपहरू नै लगिहाल्यो भने त एकजनाले सम्भावना छैन नि त होइन।
बर्खा।
अब उहाँ त उता त मान्छे राखेको छ भनेर उहाँहरूलाई उहाँहरू त अब घरमा बसेर हेरिराख्नुहुन्छ। अब यता चाहिँ समस्या हुन्छ क्या धेरै। खास हिउँदमा त खासै समस्या छैन, मान्छेले चाहिँ अब बर्खा त मान्छे आउँदैन होइन, हिउँदमा अलिकति मान्छेले कन्ट्रोल गर्नु चाहिँ समस्या।
भनेपछि हजुर, अहिले भनेको तपाईँको मान्छेहरूलाई कन्ट्रोल गर्नु समस्या, बर्खामा भने पानी।
हजुर, बर्खामा पानीलाई त अब खोल्नु पर्यो होइन, बन्द भएपछि त त्यो खोल्नु पर्यो मन त, अनि खोलेर फेरि पठाउनु पर्यो, पठाएन भने फेरि फोन आउने होला, पानी खानु पाइएन है भनेपछि कम्प्लेन गरेपछि त त्यहाँ त होइन पानी त पुऱ्याउनै पर्यो।
हजुर।
अब जसो तसो खोला तर्नु नसके पनि बल गरेर भए पनि आउनु पर्यो नि त यहाँ त होइन।
भनेपछि तपाईँको विचारमा चाहिँ दुईजनासम्म भयो भने चाहिँ काम गर्नु सहज हुने थियो होइन?
दुईजनासम्म भयो भने चाहिँ सहज हुन्छ, धेरै सहज नि। अब एकजना माथि बस्छ होइन, एकजना यता माथितिर बसेपछि एकजना तल बस्यो भने त अब त्यो दुईतिर कुदिराख्नु परेन नि त।
परेन हजुर।
अब म माथितिर जान्छु, माथिसम्म मान्छे अब होइन मान्छे कन्ट्रोल गर्नु जान्छु, तलतिरबाट आएर आइसकेको नुहाइसकेको हुन्छ, पसिसकेको हुन्छ खोला।
अघि आइसकेको हुन्छ।
अनि त्यस पछाडि त कहाँ, अनि फेरि आयो बाज्यो, फेरि फर्काइदियो।
अब यहाँनिर फर्काउँदा फेरि माथि आइसक्यो।
होइन, फेरि माथि आइसकेको हुन्छ, माथिकोले करायो बाज्यो, अनि यता फर्कायो होइन, फेरि तलबाट आइराखेको हुन्छ क्या।
हजुर हजुर।
त्यस्तो हुन्छ कहिले कहिले चाहिँ। शनिबार हो मेन कुरो चाहिँ, शनिबार धेरै हुन्छ क्या, बच्चाहरू आउँछ नि।
ए कहाँ यी स्थानीयहरू आउँछ कि तल बजारदेखि पनि आउँछ?
अब बच्चाहरूले त यता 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 हाम्रो धरानतिरकै हो प्रायः चाहिँ होइन।
ए उतैबाट आउँछ है?
हजुर, यता 11, 17, अब उता 16तिरको, यताबाट चाहिँ प्रायः 16तिरको र अब 11कै आउँछ होइन।
हजुर हजुर।
त्यस्तो त्यस्तो हुन्छ
के छ यहाँ त? यहाँ बाटोमा छिर्ने ठाउँमा सूचनाहरू टाँसिया छैन कि अथवा के छ?
होइन। सूचना चाहिँ अब तल अगाडि चाहिँ बोर्ड राखेको छ, एउटा बोर्ड, अब त्यहीँ हेरिहाल्नु भयो होला अहिले आउँदाखेरि होइन।
यहाँ तल छ, माथि छिर्ने बाटोतिरै।
यता पनि यो यता माथितिर पनि एउटा राखेको छ यो घुम्तीमा, योभन्दा पल्लोपट्टि होइन।
हजुर हजुर।
तर त्यो बोर्डले नहुने रहेछ क्या, बोर्डमा बोर्ड राखेर पनि मान्छेले त्यो त बोर्ड राखेको त त्यो बेकारमा राखेको जस्तो भन्छ क्या, त्यो सो जस्तो यसो हेरिरहेको छ अनि फेरि चलिदिन्छ, खोलातिरै खेल्न थालिहाल्छ। तर हाम्रो मान्छे नै हो नि त खास, नबुझ्ने चाहिँ मान्छे नै हो खास। पशुलाई नबुझ्ने भने चाहिँ पशुभन्दा मान्छे चाहिँ पशु रहेछ, त्यस्तो हुन्छ क्या। अनि हाम्रो मान्छेहरू नभए सबै लेखी पढेको त अलिअलि अलि त पढाएको छ नि त अहिलेको मान्छेहरू त होइन, अहिलेको जमानाको मान्छेहरूले। तर त्यो बोर्ड हेरेर पनि मान्छेहरू त्यो खोलामा पस्दैन क्या।
फेरि खेल्न आउने नै अहिलेको जमानाको मान्छे, बुढाबुढी आउने कुरो भएन।
अहिलेको जमानाकै मान्छेहरू हो। हजुर, बुढाबुढी होइन, बुढाबुढी पनि आउनुहुन्छ, तर उहाँहरूलाई चाहिँ एकचोटि भनेपछि हुन्छ भनेर फर्किनुहुन्छ। अहिलेको केटाकेटी अथवा हामी जस्तो मान्छेहरूलाई चाहिँ अलिक सम्झाउनै गाह्रो क्या। अब झगडै गर्छु भन्ने खालको कुरा गर्छ कोही बेला चाहिँ। अनि त्यही भएर अब अलिकति बाँच्नै पर्छ, बाजेपछि चाहिँ अलिकति कराइदिएपछि चाहिँ फर्किनुहुन्छ। जबरजस्ती गरेर नै भयो। अब नगरपालिकातिर के फोन गरौँ त भनेपछि चाहिँ उहाँहरू ठिकै छ भन्नु फर्किनुहुन्छ। त्यस्तो त्यस्तो गाह्रो छ यहाँ खोलामा फर्किनु त धेरै गाह्रो नि।
ल हस्, धन्यवाद तपाईँलाई।
ए हस् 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 हस्।
ल,
हेर्नु यहाँ चुहिरहेको छ क्या यस्तो।
यो बोतल चाहिँ के तपाईँकै आइडिया हो यसरी राख्ने?
हजुर हजुर, यो चाहिँ मेरो आइडिया हो अब होइन।
यो पानीले चाहिँ कति दिनसम्म थाम्छ कि के छ?
होइन, यो 3 दिन 4 दिन हुन्छ, त्योभन्दा थाम्दैन होइन। यसरी अब यो चाहिँ अब यसरी राखिसक्यो पनि ठ्याक्क चुहिन्छ क्या, टप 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 टप।
यसरी दिनभरि पानी।
अब यसलाई निचोर्यो भने ठुलै आउँछ यी हेर्नु होइन। अब यो यसरी राखेपछि चाहिँ टक्क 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 चुहिने हो यो।
ए त्यही त, अनि म यसो हेर्छु जताततै तपाईँले बोतलहरू फ्याल्नु भएर जस्तो देखेँ।
होइन, नभए त एक्लैले त यो डेली बोकेर हालेको हालेको गऱ्यो भने त कहाँ सम्भावनै छैन नि एक्लैले त। हेर्नु पारी पारी तलतिर ऊ माथितिर छ बिरुवा, एक्लै त सम्भावनै छैन नि।
भनेपछि यहाँनिर कति बाक्लो बिरुवा छ भनेर यसरी पनि देख्न सकियो।
हजुर, यो बोतलबाटै थाहा पाइन्छ कहाँ कहाँ बिरुवा चाहिँ ट्याक्कै ट्याक्कै बोतलबाटै थाहा पाइन्छ।
यसो गर्दा चाहिँ टेकेर मार्ने चान्स पनि एकदमै थोरै भयो होइन?
हजुर छैन, अब हेरेर हिँड्ने मान्छेले चाहिँ अब यो बिरुवा टेक्ने चान्स छैन।
त्यही त, बोतल छ, बोतल भएपछि
हजुर हजुर, बोतलले चाहिँ सेभ गर्यो त्यसलाई। यो चाहिँ बिरुवा रहेछ है भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो।
आइडिया त साह्रै राम्रो लाउनु भएछ तपाईँलाई।
हजुर, त्यही हो।
यहाँनिर देखिरहनु भएको छ दर्शकवृन्द, प्रत्येक बिरुवामा यसरी लगाइरहनु भएको छ पानी। उहाँ चाहिँ बलुवा धुँदै हुनुहुन्छ। के यो बलुवा चाहिँ यहीँबाट निकाल्नु भएको कि कहाँबाट निकाल्नु भयो?
हजुर, यहीँबाट हो।
ए यसरी धोएर सफा बनाएर
हजुर।
काम गर्नु पर्यो होइन?
हजुर।
ल दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ अहिले यो पकुवा खोलामा डेम र फिल्टरको लागि यसरी काम भइरहेको देखिरहनु भएको छ दर्शकवृन्द। यहाँ चाहिँ फिल्टर बनिने, फिल्टर चाहिँ यो बनिने,
खोइ त्यसो भए चाहिँ फिल्टर हो कि के हो थाहा भएन।
फिल्टर हो यहाँ।
यहाँ फिल्टर हो।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी धरान 20।
धरान 20बाट आउनुभयो।
हजुर।
गिटी कुट्दै हुनुहुन्छ।
हजुर।
कतिको गाह्रो छ त गिटी कुट्नु?
गाह्रै छ।
गाह्रो छ है।
हजुर।
पहिलो दिन त हल्कै हुन्छ, अनि दोस्रो दिनदेखि चाहिँ गाह्रो हुँदो रहेछ।
हात कतिको दुखिरहेछ त तपाईँहरूको?
दुखेको छ नि।
है, ठेला सेला पनि उठ्या छ कि?
होइन, ठेला सेला चाहिँ दुख्ने चाहिँ भइरहेको छ।
तपाईँहरू रोजमा हो कि श्रममा हो?
रोजमा।
रोजमा है। बिहान कति बजी आउनुहुन्छ?
7 बजी।
7 बजेदेखि।
हजुर।
7 बजेदेखि 5 बजीसम्म?
हजुर।
ल, उहाँहरूले यहाँनिर चाहिने गिटीहरू यसरी धमाधम पिट्दै हुनुहुन्छ, कुट्दै हुनुहुन्छ।
आउनु अब काम गर्नु।
त्यो गाउँको दाइलाई फोन गर्नुभएको रहेछ, अनि जानु है भनेर पठाउनु भएको छ। फेरि पनि
कति दिन भयो त यहाँ काम गर्नुभएको?
3-4 दिन भयो होला है।
4 दिन भयो।
4 दिन है। रमाइलो छ होइन खोलामा यसरी
एकदमै।
बगरमा यसरी बसेर काम गर्नु रमाइलो कि अफिसमा काम गर्नु रमाइलो?
नपढेकोलाई बगरमा ठिक छ है।
होइन, अब अफिसमा भनेको सबैतिर मिलाउनु पर्छ। यो भनेको चाहिँ अब आफूले जति सकेको त्यति गर्न हो। अब अफिसमा भन्दा त यतै रमाइलो चाहिँ अब।
साथीभाइहरूसँग गफ गर्दै होइन?
हजुर, अब अफिसतिर पनि हुन त हुन्छ रमाइलो, त्यही पनि अब धेरैतिर मिलाउनु पर्छ नि त अब।
लट्ठी टेक्दै आइपुग्नु भयो त अहिले त
ओह्रालोमा नि लडिन्छ नि त भाइ।
है। 5वटा बोक्दै हुनुहुन्छ।
हजुर, कम्ती गर्नु सजिलो हुन्छ नि। के अरे 3 खेप ल्याउँदा 15वटा, 4 खेप ल्याउँदा 20वटा, अनि कम्तीको लागि चाहिँ सजिलो।
पाहुना मान्छे पनि जाँदै हुनुहुन्छ।
हजुर जाइँदैछ
ल है ल, धरानमा आएर काम गर्दै हुनुहुन्छ।
जाइँदैछ।
पाहुनाले पनि काम गर्नु पर्यो भाइ, काम नगरी त हुँदै हुँदैन।
हुनै हुँदैन। हजुर,